हेलो गाइज, आज पनि म तपाईहरुको माझ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले तपाईहरुको माझ के छु भने के को बारेमा भिडियो बनाउन गइरहेको छु भने अमेरिकाना कम्पनी अन्तर्गत केएफसी मा हाल कार्यरत छु म as a delivery boy, bike rider. यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ खास मेमोरीको लागि, भोलि पर्सि जस्तै कमिङ फ्युचर, कमिङ जेनेरेसन future, जस्तै छोरा, छोराको छोरा, नाति पनाति वगेरा वगेरा यस्तै यस्तै उनीहरूले हेरुन् र मेरो बाउले हजुरबाउले यति दुःख गरेर कमाएको रहेछ पैसा, यदि कमायो भने है, कमाएन भने त छुट्टै कुरो भइहाल्यो, कमाएको रहेछ, यसलाई मैले सदुपयोग गर्नुपर्छ र म पनि उहाँ जस्तै कमाएर मैले पनि केही गर्नुपर्छ भन्ने प्रेरणा दिउँ भनेर है यो भिडियो बनाएको चाहिँ, पछिको लागि, अहिलेको लागि होइन। तर यो किचन यस्तो छ है, बाहिर अब यस्तो छ। यो हो हाम्रो लुगा सुकाउने ठाउँ, यो हो वासिङ मेसिन। वासिङ मेसिन हेरौँ है, तिनवटा वासिङ मेसिन कम्पनीले प्रोभाइड गरेको छ। जसलाई जतिखेर मन लाग्यो त्यतिखेर आएर धुन सक्छन्, आफ्नै हो कम्पनी। यो हो बाहिरको डाइनिङ टेबल। गाइज टिभी पनि थियो, टिभी चाहिँ उकाएर लिएर गएको छ उता क्वारेन्टाइनमा। यही हो गाइज। अब म चाहिँ ड्युटी हिँड्न लागेको। म सँगसँगै मेरो खेम दाजु, हाम्रो दिपेन्द्र प्यारो जिग्री, ओ जी यता आउने, यता पुरै चोर जस्तै भएर हिँड्ने त है जुम हान्दाखेरि। के छ त यो हाम्रो भिल्ला कम्पाउन्ड।
Hello guys,
बोल बोल।
सलाम अलैकुम।
अनि के छ त तिम्रो केएफसीको हालचाल, कस्तो चलिरहेछ काम?
एकदम ठिकठाक चलिरह, काम साम चलिरह।
चिन्यो खोला न
नचिनेकै राम्रो के, यो घामको कारणले यो
लाउनु परेको हो, तर अहिले अलि लाउनु पर्ने आवश्यक छैन कि?
छैन। ल
सही हो। बास कति हान्छ म
जेठी हानेको रहेछ भाइले फेरि।
यस्तै छ हेर्नुहोस्। केही बोल्दै खेम्दै केएफसीमा कार्यरत हुनुहुन्छ कस्तो?
केएफसीमा कार्यरत करिब 1.5 वर्ष हुन लाग्यो।
हजुर।
अब 7 चोटि जति लडिसकेँ, 7 चोटि लडेर पनि कार्यरतै छु अहिलेसम्म।
ए हेर्नु नि, कार्यरतै हुनुहुन्छ।
यस्तो हो। अब कपाल चाहिँ फेरि यस्तै छ, कपाल चाहिँ यो कतारको तातो पानीले हल्का लर्काउने अवस्था,
नलडिकन अगाडि बढिँदैन अवश्य, लड्दै पढ्दै अगाडि बढ्ने हो क्या।
लड्दै पड्दै चिप्लो माटो चिप्लो बाटो, रातो माटो चिप्लो बाटो भनेको कतारमै हुन्छ है सर।
ल है गाइस, यो चाहिँ रमाइलो पाटो हाम्रो होइन। हाम्रो दाइहरू एकदम मजाको हुनुहुन्छ, विशेष गरी हाम्रो खेम दाई, हाम्रो दिपेन्द्र सर, हाम्रो रोशन सर नि हुनुहुन्थ्यो, माथि नै हुनुहुन्छ, आउनु भएन उहाँ चाहिँ, अलि ढिला गर्नुहुन्छ उहाँ चाहिँ जहिले नि, तर उहाँ मजाकै हुनुहुन्छ। यो हाम्रो भिल्ला बा उताबाट देखाऊँ है त गाइज। अब बाँकी भिडियो चाहिँ हामी KFC store, KFC Doha West बेमा गएर गर्नेछौँ। केएफसी, हामी केएफसी स्टोरभित्र आइपुगेका छौँ। यो हाम्रो स्टोर हो, सानो छ। खास गरी यो डाइनिङको लागि भन्दा पनि यसमा डेलिभरी धेरै आउँछ। दिनमा लगभग लगभग 400 देखि 500। नेपाली गीत भन्किरहेछ। कतारमा पनि रिङ्केबुङको राँगो भन्ने चलिरहेछ। क्लकिन हान्दै हुनुहुन्छ, सेनिटाइजर। अब टेबलमा बसेर कुरा गरिदिउँ है त गाइज। अब तपाईँहरूलाई केएफसीको बारेमा भन्नुपर्दाखेरि काम चाहिँ राम्रो छ गाइज। हेर्नुहोस्, 8-9 घन्टा ड्युटी हो। 9 घन्टाभित्रमा नि तपाईँलाई 1 घन्टा ओभर टाइम, सरी 1 घन्टा ब्रेक दिन्छ। बाँकी भनेको 8 घन्टा यताउता हल्लिएर लता लता हल्लिएर दिनमा अलिअलि कति 10-15 अर्डर बोकेर बितिहाल्छ, केही छैन। डेलिभरी एज अ डेलिभरी बोयमा धेरै सजिलो, काम एकदम सजिलो छ। तर काम सजिलो छ, मुस्किल गाह्रो केमा छ भने बाटोमा एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँ एउटा सिग्नलमा फाइन पर्नुभयो भने 6000 कतारी रियाल पर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको स्पिड क्यामेरा, ठाउँ ठाउँमा स्पिड क्यामेरा राखिरहेको हुन्छ, उसको स्पिड लिमिटभन्दा बढी चलायो र कम चलायो भने पनि फाइन पर्नुहुन्छ। त्यसैले धेरै गाह्रो छ हेर्नुहोस्, त्यो छल्दै अझ हावा त्यस्तै लाग्छ, जाडो छ अहिले, जाडो महिना छ, ज्याकेट लगाएको छु, भित्र चेस्ट गार्ड छ, एकदम सेफ्टी कुराहरू पनि अप्नाउनु पर्ने हुन्छ। र केएफसी चाहिँ धेरै राम्रो छ। अब स्यालेरीको कुरा चाहिँ के गर्नु, खाडीमा त्यही हो कमाइ भनेको 70-80 हजार हो। अब हाम्रो चाहिँ त्यही लगभग 60देखि 80 हजारभित्रमा बत्न आउँछ। गाइज आजलाई यति नै भयो, यहाँभन्दा धेरै अगाडि बढ्यो भने लामो हुन्छ भिडियो, त्यसैले यहीँ बन्द गर्न चाहन्छु। गाइज जाने बेलामा लाइक र सब्सक्राइब चाहिँ हानिदिनु होला है guys, please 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 please.